हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। काम आधा पनि भएको छैन, तर बजेट भने आधा भन्दा बढी सखाप भइसकेको छ। त्यसमाथि काम पूरा नगरी ठेकेदार कम्पनी फरार भएपछि धनुषा र सिरहालाई जोड्ने पुल निर्माण कार्य ठप्प भएको छ। ठेकेदार भागेपछि स्थानीयवासी आक्रोशित बने पनि पुलको काम पुनः होला नहोला त्यो भने अझै अन्यलमा छ। एक रिपोर्ट।
हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिरहालाई जोड्ने कमला नदीको पुल बनाउन ठेक्का पाएको पप्पु लुम्बिनी जेबी कन्स्ट्रक्सनले पुल निर्माण नै नगरी सम्पर्कविहीन बनेपछि निर्माण कार्य अलपत्र परेको हो। उक्त पुल निर्माणका लागि हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुर र पप्पु लुम्बिनी जेबी बानेश्वर काठमाडौँ बीच 2068 जेठ 31 गते सम्झौता भएको थियो। कार्यालयका अनुसार 27 करोड 35 लाख 9 हजारको लागत अनुमान गरिएकोमा उक्त निर्माण कम्पनीले 22 करोड 4 लाख 40 हजारमा निर्माण सम्पन्न गर्ने सम्झौता गरेको छ। उक्त पुलको लम्बाइ 450 मिटर रहेको कार्यालयले जनाएको छ। सम्झौता बमोजिम 2073 मङ्सिर 30 गतेभित्र पुल निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर ठेकेदार र कार्यालयको चरम लापरवाहीको कारण पुल निर्माण अलपत्र परेको स्थानीयले बताएका छन्। 5 वर्ष अगाडिदेखि निर्माण थालिएको उक्त पुल हालसम्म फाउन्डेसनको 49% मात्रै काम गरेको हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुरका लेखा प्रमुख रामबाबु यादवले बताउनुभयो। उक्त पुल निर्माणका लागि ठेकेदार हरिनारायण रौनियारलाई पटक पटक पत्राचार गरे पनि कुनै चासो नदेखाएकोले कारवाही प्रक्रिया अगाडि बढाइएको कार्यालयका लेखा प्रमुख यादवको जिकिर छ।
र अहिलेसम्मको फाइनान्सियल प्रोग्रेसमा चाहिँ उहाँले चाहिँ करिब करिब 11,93,53,067 रुपियाँ 30 पैसा उहाँले चाहिँ अहिलेसम्म चाहिँ प्राप्त गर्नु त्यो पाउनु भएको हो। र उहाँको चाहिँ हामीले चाहिँ प्रगति हेर्दाखेरि करिब करिब 49% त्यो आर्थिक हिसाबले हामी हेर्दाखेरि 49% जति प्रगति चाहिँ उहाँले देखाउनु भएछ। र बाँकी काम अझै हामी पटक पटक गएर त्यो सुपरभिजन गर्दाखेरि पटक पटक चाहिँ त्यहाँ काम चाहिँ रोकेकै हो। र उहाँ चाहिँ हामी काम गर्छौँ, हाम्रो काम गरिरहेछ, हाम्रो मान्छे छ भनेर उहाँबाट चाहिँ जवाब आइरहेको छ।
50% पनि काम नगरेका निर्माण कम्पनीलाई कार्यालयको मिलो मतमा 11 करोड 93 लाख 53 हजार 67 रुपियाँ भुक्तानी गरिसकेको कार्यालयको तथ्याङ्क छ। भुक्तानी गर्ने तर काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुभन्दा पनि ठेकेदारलाई सफाई दिएको स्थानीयको भनाइ छ। निर्माण कम्पनीले काम गरेको भन्दा बढी रकम कार्यालयबाट भुक्तानी लिएकोले उक्त पुल निर्माणमा अनियमितता भएको स्थानीयको दावी समेत छ। न्युज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकुमार सिंहको रिपोर्ट।